जय भोलेनाथ, जय शम्भु। कस्ता मानिसहरू अब्जस्या हुन्छन्। कसैको जीवन यस्तो हुन्छ नि साथीहरू, परिवारका लागि जति मेहनत गरे पनि, जति प्रयास गरे पनि, मुटुमै काटेर दिए पनि, चाहे प्रेमिकाका लागि होस्, चाहे प्रेमका लागि होस्, चाहे श्रीमानका लागि होस्, चाहे श्रीमतीको लागि होस्, कहिले पनि जस नपाउने। आफूले खाइ नखाई मेहनत गरेको छ, दुःख गरेको छ, गधाको जस्तो जिन्दगी के। गधालाई के गर्छ थाहा छ मालिकले? सकन्जनीसम्म बालुवा बोकाउँछ, इँटा बोकाउँछ, सक्न छोडिसकेपछि के गर्छ त भन्दा अन्तिममा लाएर जङ्गलमा लाएर लख्यार्छ, जङ्गलमा लाएर छोडिदिन्छ गधालाई। यस्तै हजुरलाई पनि फाइदा लिनेसम्म चुसेको चुसै, नजिकैको नजिकै, हजुरलाई भकुरेको भकुरे गर्ने। जब हजुर थोरै कमजोर बन्नुहुन्छ तब हजुरलाई दोष दिने, हजुरलाई अपजस लगाउन थाल्ने, यसले केही पनि गरेन। बरु अर्काले केही ढलेको सिङ्को, यो सिङ्को हुन्छ नि, यो सिङ्कालाई यसरी पनि भाँचेको छैन, त्यसलाई बरु आहा कति राम्रो, त्यो बरु ठिक छ भनेर उसको चाहिँ तारिफ गर्ने। जसले मरिमरि कर्म गरेको छ, मरिमरि सेवा गरेको छ, उसलाई चाहिँ सधैँभरि छिछि र दुरदुर बनाउने, यस्तो हाम्रो समाजमा देखिरहन्छ नि। हजुर त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न? हजुर त्यस्तोमा पर्नु भएको छ कि छैन? अवश्य पनि कमेन्ट गर्नुहोला। यस्तो किन हुन्छ र यसको उपाय के हो, बेस्ट उपाय, म हजुरका लागि यसको बारेमा जानकारी गराउनेछु। अवश्य पनि हजुरले यो भिडियोलाई सेयर गर्नुहुन्छ भन्ने आशा गरेको छु। र हजुरले मसँग यदि चिना कुण्डली हेराएर आउने समयलाई कस्तो छ के छ सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। केवल वाट्सएप र भाइबरमा है साथीहरू, फोन मेरो नउठ्न सक्छ, पण्डित जस्तो मान्छे कहिले कहाँ कहिले कहाँ होइन, तर हजुरले म्यासेज गर्नुभयो भने अवश्य पनि म हजुरको फुर्सदमा रिप्लाई गर्ने नै छु अनि चिना कुण्डली हामीले हेर्नेछौँ। सबैभन्दा साथीहरू मैले अघि भने नि, जति मेहनत गरे पनि, जति प्रयास गरे पनि, जति राम्रो काम गरे पनि नराम्रो नै गरिस् भन्ने, अपजस पाइरहने, अब्जस्या त्यस्ता व्यक्तिहरू बन्छन् जसको शनि खराब छ। शनि भनेको न्याय र कर्मको देवता हो। मैले बारम्बार भनेको छु है, शनि भनेको न्यायको देवता हो र कर्मको देवता हो। अब हजुरले कसैलाई राम्रो गर्नुभएको छ, अब कोही पाहुना आयो भने हजुरले पानी खान दिनुभयो, पानी खानुहोस् न भनेर जबरजस्ती दिनुभयो भने उसले कहिलेकाहीँ हजुरलाई सोच्न सक्छ कि केही मिसायो कि क्या भनेर सोच्न पनि सक्छ। हजुर त्यतिसम्म अब्जस्या हुनुहुन्छ, हजुरको मनमा कुनै विकार छैन, केही छैन, तर पनि विपरीत व्यक्तिले त्यस्तो रूपमा लिइदिने कि हजुरको कुरालाई जहिले पनि नकारात्मकता, हजुरको एक्टिभिटीलाई नकारात्मकता, हजुरको कर्मलाई सधैँभरि दूषित बनाइदिने। त्यो किन हुन्छ? शनिको कारणले हुन्छ। मैले अघि भने शनि भनेको न्याय र कर्मको देवता हो। जुन व्यक्तिको शनि खराब हुन्छ नि, केही नचोरिकन पनि चोरको रूपमा जेल जानुपर्ने हुनसक्छ। बुझ्नुभयो नि कुरा? गल्ती नगरे पनि के हुन्छ, सजाय भोग्नुपर्ने हुन्छ। जति पनि हाम्रो समाजमा गल्ती नगरिकन, नचोरिकन, नढाँटिकन, नछलिकन एउटाले मान्छेको हत्या गर्छ, अर्को जेलमा जान्छ। त्यो जेलमा जाने मान्छे कस्तो हो त भन्दाखेरिमा त्यो शनि पीडित भएको मान्छे हो। उसलाई झुटो आरोप लाग्यो नि त, होइन? कहिलेकाहीँ हजुरहरू माया प्रेममा हुनुहुन्छ भने हजुरले गल्ती नगरिकन कसैले कुरा लगाइदियो भने हजुरकी प्रेमिका अथवा हजुरको प्रेमले विश्वास गर्नुभयो भने हजुरको प्रेम प्रेमिकाको सम्बन्ध गुम्न सक्छ। तर त्यो हजुरलाई थाहा नै छैन कि मैले यो गल्ती गरेँ भनेर, गल्ती गर्नु नै भएको छैन। त्यो पनि हजुरको शनि खराबले त्यस्तो भएको। शनि खराब हुनु भनेको न्याय गुम्नु हो। कसैले हजुरलाई कपालमा समातेर रिँगायो भने पनि हजुरले केही गर्न नसक्नु हो। हजुरलाई कसैले पिटपाट पारे भने पनि हजुरले केही गर्न नसक्ने हो। हजुरलाई कसैले दमन गरे भने पनि केही गर्न नसक्ने हो। हजुरलाई जति दुःख परे पनि हजुरले नै एक्लै सहने हो। र अपजस त पर्छ नै शनिको समयमा। त्यही भएर हजुरहरू अब्जस्या हुनुहुन्छ। श्रीमानले सधैँ जति गरे पनि यस्तो गरिनेस्, उस्तो गरिनेस्, यो गरिनेस्, ऊ गरिनेस्, सासूले पनि त्यही, ससुराले पनि त्यही, साथीभाइहरूले पनि त्यही, इष्टमित्रले पनि त्यही, सबैले जति गरे पनि हजुरलाई लान्छना लगाउनुहुन्छ भने सम्झिनुहोस् मेरो शनि खराब छ। अब हजुर पनि छोरो मान्छे पनि हुनुहुन्छ भने विदेशमा स्वदेशमा दुःख गर्नुभएको छ, केही गरेन, गर्दै गर्दैन, यसले यसको कामै छैन, मेरो श्रीमानले यस्तो गरेन, मेरा छोराले यस्तो गरेन, मेरो छोराले यस्तो गरेन, मेरो दाइले यस्तो गरेन, मेरो भाइले यस्तो गरेन, जति गरे पनि गरे नै गरेन।
अरूलाई गर्दा गर्दै आफ्नो जिन्दगी तहस नहस भइरहेछ, कहिले सुख पाइएन, तर अरूले के भन्छन् भन्दा गरेन, भ्यायो, सको, आफू मात्रै इन्जोय गर्यो, कसैलाई पनि हेरेन। यदि त्यस्ता खालका लान्छना हजुरको जीवनमा आएका छन् भने सम्झिनुहोस् हजुरको शनि खराब छ, किनकि हजुरले अरूलाई गर्दा गर्दै पनि झन् धेरै पीडित हुनुभएको छ, त्यो शनि नराम्रो भएर हुन्छ। अब यसको लागि हजुरले के गर्नु पर्यो, मैले भनिहालेँ झुटो आरोप लाग्ने, काममा बारम्बार बाधा हुने, के मेहनतै नगरेको मान्छे सक्सेस हुन्छ, आफूले रात दिन मेहनत गरेको मान्छे छैन। अचम्म लाग्दो कुरा छ। हुनुपर्ने काम पनि बन्दैन के, हुनुपर्ने भएको काम पनि बिग्रन्छ, त्यस्तो पनि शनिको कारणले हुन्छ। यदि हजुरको जीवनमा झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश पनि अनावश्यक रूपमा कहाँ धन जान्छ त्यो थाहा नै नहुने, कसैले पैसा दियो फसेको फसै हुने, उल्टै परे पैसा माग्न जाँदा आफ्नै जीव ज्यानको नै रक्षा गर्न नसकिने स्थिति हुने, माग्यो भने झन् धेरै रिक्स हुन सक्ने सम्भावना, त्यस्तो हुनु भनेको शनि पीडित हो। अब यसको लागि हजुरले उपाय भनेको शनिलाई राम्रो गर्नु पर्यो। शनिलाई राम्रो गर्नको लागि दुई तीनवटा उपाय मैले दिन्छु। शनिबार भेजिटेरियन रहने, माछा मासु केही पनि नखाने, शनिको व्रत बस्ने एउटा, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने अर्को, अर्को भनेको निलम रिङ, निलमको पत्थरको रत्न हजुरले धारण गर्न सक्नुहुन्छ, त्यो मसँग उपलब्ध छ, हजुरलाई यहाँनिर वाट्सएप भाइबर दिएको छु, हजुरलाई चाहिन्छ भने। अर्को सबैभन्दा बेस्ट उपाय भनेको सातमुखी रुद्राक्ष, त्यो पनि मसँग उपलब्ध छ है, चाहिन्छ भने ओरिजिनल नेपाली सातमुखी रुद्राक्ष, त्यो धारण गर्नुभयो भने जुन हजुरको अपजसको कुराहरू छ, आरोपका कुराहरू छन्, असन्तुष्टिका कुराहरू छन्, हजुरले मरिमरि जसलाई जति गरे पनि अपजसै भोग्ने कुराहरू छ, त्यो भने हजुरका लागि केही न केही हटेर जानेछ र हजुरको जीवनमा सकारात्मकताको बादल अवश्य पनि आउनेछ। यो भयो भने अवश्य पनि हजुरहरू यी उपाय लिएर शनिको लागि शनिदान पनि गर्न सक्नुहुन्छ। काला कपडाहरू, काला जुत्ताहरू, हैन, काला चिजहरू हजुरले अरूलाई दान गर्न पनि सक्नुहुन्छ शनिको लागि। आफ्नो तरिकाले, आफ्नो स्थितिले भ्याएसम्म आफ्नो कर्महरू अवश्य पनि दानका कर्महरू गर्न सक्नुहुन्छ। हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। अवश्य पनि उपायहरू धेरै छन् र मसँग उपाय गर्न चाहनेहरूका लागि वाट्सएप भाइबर मैले दिएको छु। हजुरहरू पनि अब्जस्या हुनुहुन्छ कि हुनुहुन्न यो म कमेन्ट अवश्य पनि हेर्न चाहन्छु। धेरैले कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै म बिदा हुन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ।